हेलो अनि नमस्ते, 안녕하세요 여러분, वानेगा입니다। सधैँ चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला है त। अनि भिडियो हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ कमेन्ट्स गर्न पनि नबिर्सनु होला। र जाउँ हामी चाहिँ आज सिधै तपाईहरुलाई चाहिँ मैले कोरियन भाषा इपिएस भाषा चाहिँ पास गर्नको लागि मैले प्रयोग गरेको 10वटा तरिकाहरूको बारेमा चाहिँ यो भिडियोमा कुराहरू अनि मेरो एक्सपिरियन्सहरू चाहिँ खुलेर तपाईहरुलाई सेयर गर्नेछु। सो यो तपाईहरुलाई पनि धेरै काम लाग्नेछ र मेरो यो एक्सपिरियन्स र मैले प्रयोग गरेको 10वटा तरिकाहरूले सायद तपाईलाई पनि फाइदा पुग्छ कि। सो त्यही भएर चाहिँ यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्न नभुल्नु होला है त। र सबैभन्दा पहिला यो 10वटा तरिका सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो कुरा के भन्न चाहन्छु भने, जति पनि नयाँ साथीहरू चाहिँ इपिएस भाषा पढ्नको लागि जति तयारी गरिरहनु भएको छ उहाँहरूको लागि सानो सल्लाह एउटा के दिन्छु भने नि, तपाईहरुले भाषा पढ्न स्टार्ट गर्नुभयो अथवा प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ नि, जस्तो एब्सेन्ट नहुनु है, क्लासमा एब्सेन्ट नहुनु। आज एक दिन आयो अनि फेरि 2-3 दिन गायब भयो, फेरि आयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईको पढाइमा लास्टै ह्याम्पर गर्छ र पढ्नलाई तपाईलाई मन पनि लाग्दैन। अनि त्यही भएर हुन्छ नि भाषा पनि गाह्रो लाग्दै जाने हुन्छ। त्यही भएर एब्सेन्ट नहुनुहोस्। अनि घरमा चाहिँ स्टार्टिङदेखि नै अब डे वानदेखि नै तपाईँले 2 घन्टादेखि 2.5 घन्टा 3 घन्टा छुट्याएर चाहिँ पढ्ने बानी बसाल्नुहोस्। यसले गर्दाखेरि पनि तपाईहरुलाई चाहिँ धेरै कुराहरू पढाइमा हेल्प हुने हुन्छ। जस्तो इन्स्टिट्युटमा पढाएको सरले पढाएको कुराहरू चाहिँ घरमा गएर रिपिट गर्नुहोस्, त्यसले पनि तपाईलाई फाइदा पुग्नेछ। सो स्टार्टिङमा यही कुराहरूलाई चाहिँ तपाईले फलो गर्दै जानुभयो भने पढ्ने बानी बसि नै हाल्छ है त। र जाउँ हामी अब चाहिँ मैले प्रयोग गरेको 10वटा तरिका जसले चाहिँ इपिएस भाषा पास गर्नलाई धेरै सजिलो भयो र धेरैभन्दा धेरै वर्ड मिनिङहरू पनि याद भयो, छोटो समयमा हैन धेरै नै ठुलो अचिभमेन्ट पनि प्राप्त भयो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सो तपाईहरुलाई पनि योहरू काम लाग्न सक्छ है त। सबैभन्दा पहिला जाउँ, सबैभन्दा जाउँ भन्दा चाहिँ सबैभन्दा पहिला रुल्स नम्बर 1 बाट जाउँ है त। सो तपाईलाई चाहिँ इन्ट्रेस्ट लाग्ने कुराहरू हेर्दै गर्दै चाहिँ पढ्नु होला। जस्तो नि कहिलेकाहीँ चाहिँ पढ्दा पढ्दा बोरिङ लाग्छ, अल्छी लाग्छ, नपढौँ जस्तो फिल भइरहेको हुन्छ हैन। त्यो बेला चाहिँ तपाईँ के को बारेमा पढ्दै हुनुहुन्छ त भन्दा कोरियाको इपिएसको बारेमा पढ्दै हुनुहुन्छ भने त्योसँग रिलेट गर्ने भिडियोहरू हेर्नुहोस् हैन। जस्तो युट्युबमा चाहिँ कोरियामा भएको हुन्छ नि मान्छेहरूले, साथीहरूले, दाइ दिदीहरूले चाहिँ कोरियामा भएको भिडियोहरू, आफ्नो कम्पनीको भिडियोहरू, त्यसपछि इपिएस सम्बन्धी हुन्छ नि अब कसरी भाषा पास गरेर आयो भन्ने कुराहरू चाहिँ उहाँहरूले सेयर गरेर भिडियोहरू बनाएको हुन्छ। त्यो भिडियोहरू हेर्नु होला। मैले पनि स्टार्टिङमा त्यस्तै भिडियोहरू राम्ररी हेर्थेँ क्या। त्यसले चाहिँ पढाइलाई चाहिँ अलिकति पढ्नको लागि मोटिभेट गर्ने रहेछ। ओहो म पनि त त्यो गर्न सक्छु नि होइन, अथवा त्यो कुराले पनि छुन्छ क्या, मैले पढ्नुपर्छ है, म पनि गएर पछि त्यही गर्नुपर्छ भन्ने एउटा सपना हुन्छ नि, त्यो सपना पनि बुन्नुपर्ने रहेछ है। त्यो सपना चाहिँ तपाईँले देख्नुभयो भने चाहिँ अभियसली तपाईँले बिस्तारै पुरा गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ जस्तो मलाई चाहिँ कोरियाको हुन्छ नि प्र्याङ्क भिडियोहरू, पब्लिकमा गरेको प्र्याङ्क भिडियोहरू मन पर्थ्यो। अनि त्यो पनि हेर्थेँ। त्यो हेर्दै पढ्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ बुझ्थ्यो पनि, अनि इन्ट्रेस्ट पनि झन् झन् लाग्दै जान्थ्यो क्या। ओहो यस्तो पो हुँदो रहेछ है, यस्तो पो रहेछ, त्यस्तो पो रहेछ हुन्छ नि। त्यहाँको मान्छेहरूले लगाएको ड्रेसअपहरू देख्दाखेरि होइन, अथवा तिनीहरूको खानाहरू अनि कम्पनीको कामहरू यताउता हुन्छ नि, अनि त्यसपछि नेपालीहरूले सेयर गरेको त्यो स्टोरीहरू हेर्थेँ क्या। त्यसले पनि तपाईँलाई मोटिभेट गर्छ। सो इन्ट्रेस्ट लाग्ने कुराहरू गर्दै तपाईँले पढ्नु होला, धेरै फाइदा पुग्छ है। र अर्को कुरा भनेको जाउँ रुल्स नम्बर 2 तिर। रुल नम्बर 2 होइन, रुल्स नम्बर 2 भनौँ न। त्यसमा चाहिँ के छ भने अब जाउँ सिधै बुकतिर जाउँ न होइन, ग्रामरको कुरा गरौँ। अब ग्रामर कसरी याद गर्ने त होइन, ग्रामर त पढ्ने तर कसरी याद गर्ने भन्दा चाहिँ मैले चाहिँ कसरी याद गर्थेँ भन्दा सुरुमा स्टार्टिङमा चाहिँ अब गाह्रो गाह्रो लाग्ने बेलामा चाहिँ त्यसलाई चाहिँ वर्ड मिनिङ जसरी याद गरिदिन्थेँ क्या मैले चाहिँ। जस्तो अब निका उनिका भनेको एकोले, आशा अस भनेको ए र होइन, त्यसलाई चाहिँ मैले अब निका उनिका भनेको एकोले, आशा अस भनेको ए र हो, त्यो हिसाबले चाहिँ याद गर्थेँ क्या, वर्ड मिनिङ जसरी याद गर्थेँ होइन। अनि त्यो त्यसरी याद गर्दै जाँदाखेरि त्यो ग्रामर ठ्याक्कै सेट हुने क्या, निका उनिका कुनैमा मिक्स भएर आएपछि एकोले भन्ने कुराहरू ठ्याक्क दिमागमा त्यसको नोटिस भइहाल्थ्यो क्या। अनि पछि गएर चाहिँ त्यसको बारेमा मैले युट्युबमा धेरै क्लासहरू चाहिँ ग्रामरहरूको बारेमा पनि हेरेँ होइन। त्यसलाई चाहिँ पछि गएर तपाईँले भास्टमा क्या त्यसको डिपमा के के रहेछ भनेर चाहिँ पछि हेर्नु होला। सुरुमै तपाईँ त्यसको चाहिँ के कस्तो हो, कस्तो अवस्थामा युज हुन्छ, के हुन्छ भनेर रुल्सतिर लाग्नुभयो भने झन् गाह्रो हुन्छ। सुरुमा चाहिँ वर्ड मिनिङ जसरी याद गर्नुपर्ने रहेछ। अनि मैले पनि त्यसरी गरेको र पछि गएर त मलाई एकदमै सजिलो भयो, युज टु पनि भयो क्या। केही कुराहरू आफूले वर्ड सेन्टेन्स बनाएर भन्नु पर्दाखेरि पनि टक्क आइहाल्ने अनि टक्क भन्न मन लागिहाल्ने होइन, अनि त्यसपछि भन्न पनि सजिलो भइहाल्ने क्या, त्यस्तो हुँदो रहेछ है। र ग्रामरलाई चाहिँ तपाईँले त्यसरी पढ्नु होला। र अर्को जाउँ हामी अब रुल नम्बर 3 तिर।
त्यसमा चाहिँ बुक रिभिजन भनौँ न हैन, बुक रिभिजन। अब बुक रिभिजन चाहिँ कसरी गर्ने त भन्नेतिर जाउँ न। सबैभन्दा पहिला चाहिँ अब बुकलाई चाहिँ मैले डिभाइड गरिदिन्थेँ। अब एउटा 60 च्याप्टरको बुकलाई चाहिँ मैले 3वटा भागमा डिभाइड गर्थेँ क्या। एउटालाई चाहिँ इजी राख्थेँ, एउटालाई हार्ड, एउटालाई चाहिँ भेरी हार्ड भनेर त्यसरी 3वटा पार्ट बनाएर छुट्याउँथेँ। अनि इजीमा भएकोहरूलाई चाहिँ मैले हप्तामा अथवा 2 हप्तामा मात्रै हेर्थेँ त्यो च्याप्टरलाई। अनि हार्डमा भएकोलाई चाहिँ हप्तै पछि हेर्थेँ, रिभिजन गरिरहन्थेँ। त्यसको गाह्रो लाग्ने वर्ड मिनिङलाई छुट्टै एउटा कपीमा टिपिराख्थेँ। अनि हार्डलाई चाहिँ एभ्री डे पढ्थेँ क्या, त्यसलाई चाहिँ हुन्छ नि च्याप्टर रिभिजन गर्थेँ मैले वान डेमा दुईवटासम्म च्याप्टर रिभिजन गर्थेँ। अनि त्यसमा चाहिँ त्यो भेरी हार्ड भन्नेवालालाई चाहिँ मैले एभ्री डे चाहिँ त्यसलाई प्र्याक्टिस गर्थेँ हैन, पढ्थेँ भनौँ न, त्यसको त्यो च्याप्टरलाई त्यसरी पढ्थेँ। तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। च्याप्टरलाई चाहिँ डिभाइड गर्नु, 60वटा च्याप्टर छ त्यसलाई चाहिँ इजी, हार्ड, भेरी हार्ड भनेर 3वटा भागमा डिभाइड गर्नुहोस्। त्यो अनुसारले तपाईँको कुन सजिलो लाग्छ, कुन गाह्रो लाग्छ, कुन धेरै गाह्रो लाग्छ, अनि गाह्रो लाग्नेलाई चाहिँ एभ्री डे पढ्ने हैन। त्यसरी पढ्दै जानुभयो भने चाहिँ बुझ्न सजिलो हुन्छ है त। र जाउँ अब हामी अर्को रुल नम्बर 4, जुन तरिका मैले प्रयोग गरेको थिएँ त्यो तपाईँहरूको लागि पनि काम लाग्न सक्छ है त। रुल नम्बर 4 चाहिँ छङ्बो र मुनवा, त्यसलाई पनि डिभाइड गर्ने क्या हैन। मैले चाहिँ कसरी गरेँ भने जस्तो अब हुन्छ नि अब क्वेसनहरू प्रायः हेरिरहेको हुन्थेँ, अनि त्यही छङ्बो र मुनवाबाटै घुमाएर आइरहेको हुन्थ्यो, लङ प्यासेजवाला क्वेसनहरू पनि अरू पनि हैन। अनि के गर्ने होला त, कसरी याद गर्ने होला त हैन, छङ्बोबाटै आइरहेको हुँदो रहेछ, मुनवाबाटै आइरहेको हुँदो रहेछ, कसरी टाइम दिने त भन्दाखेरि चाहिँ मैले चाहिँ त्यसलाई पनि डिभाइड गर्थेँ हैन। ल यति नम्बर च्याप्टरको मुनवा चाहिँ सजिलो भनेपछि सजिलो एउटा इजी अनि हार्ड भेरी हार्ड भनेर छुट्याएँ क्या। अब मुनवा र छङ्बोलाई पनि त्यसरी नै छुट्याउनु होला तपाईँले। अनि त्यसरी नै छुट्याएर अघिको बुक रिभिजन गरेको स्टाइलले नै त्यसलाई पनि त्यसरी नै पढ्दै जानु होला, किनभने छङ्बो र मुनवा भनेको भेरी इम्पोर्टेन्ट है, त्यहीबाट चाहिँ हामीलाई धेरै क्वेसनहरू आउने रहेछ हैन। अब जाउँ हामी रुल नम्बर 5 तिर हैन। रुल नम्बर 5 चाहिँ के छ भन्दा रुटिन बनाएर पढ्ने। मैले चाहिँ कसरी पढ्थेँ भने रुटिन चाहिँ कसरी बनाउँथेँ भनौँ न हैन, भन्दाखेरि चाहिँ बिहानको ठ्याक्क लाएर 5 5:30 भन्दा पनि अगाडि भनौँ न 4 4:30 हो, 4 4:30 बजीतिर उठ्थेँ। त्यसपछि उठेर हल्का फ्रेस हुँदा मुख धुँदा 5-10 मिनट गइहाल्थ्यो। अनि त्यसपछि टक्क मनतातो पानी खायो, हल्का रिल्याक्स फिल हुने हैन। अनि त्यसपछि बिहानको 2 घन्टा चाहिँ वर्ड मिनिङ पढ्थेँ क्या, 2 देखि 3 घन्टा भनौँ न वर्ड मिनिङ पढ्थेँ। जुन चाहिँ आफूले हिजो पढ्दाखेरि हार्ड अथवा भेरी हार्ड पढ्दाखेरिको जुन गाह्रो वर्ड मिनिङहरू छ अथवा चाहिँ क्वेसनहरू सल्भ गर्दाखेरि निस्केको वर्ड मिनिङहरू छ, त्यसलाई चाहिँ मैले बिहानको 2 देखि 3 घन्टाको टाइममा चाहिँ वर्ड मिनिङलाई मस्तसँगले चाहिँ पढ्थेँ हैन। अनि त्यसपछि टक्क 2-3 घन्टा वर्ड मिनिङ पढिसकेपछि टक्क लाएर फेरि अनि बुकको चाहिँ छङ्बो मुनुवा पढ्ने हैन, अथवा के गर्ने त्यो तपाईँले चाहिँ रुटिन बनाउनु होला। अनि त्यसपछि खानासाना खायो, फेरि दिउँसो चाहिँ युट्युब क्लासहरू हेर्थेँ। अब म चाहिँ इन्स्टिट्युट गएर पढेको होइन, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ युट्युब हेरेर नै पढेको हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ युट्युब नै मै दिन बित्थ्यो क्या मेरो चाहिँ भनौँ न। अब कुनै च्याप्टर अथवा कुनै क्वेसनहरू गाह्रो लाग्यो भने चाहिँ युट्युबमा अब खोज्ने, हेर्ने हैन, त्यसको बारेमा के रहेछ, ग्रामरहरूको बारेमा के कस्तो रहेछ, सबै कुराहरू चाहिँ हेर्ने, त्यसरी चाहिँ पढ्थेँ। तपाईँहरूले पनि त्यो रुटिन बनाएर पढ्नु होला है त। आफ्नो टाइम सेड्युल अनुसार चाहिँ तपाईँले पढाइको रुटिन बनाउन सक्नुहुन्छ। रुल नम्बर 6 तिर जाउँ। रुल नम्बर 6 चाहिँ के छ भन्दाखेरि रिभिजन। अब बुकहरू रिभिजन गर्नु पर्यो। अब कसरी रिभिजन गर्ने त? सुरुमा चाहिँ मैले बुक पढ्दाखेरि कसरी पढ्ने भनेर भने रुल अर्को चाहिँ त्यसलाई हार्ड भेरी हार्ड भनेर त्यसरी छुट्याउनु होला भने। अब रिभिजन त गर्नु पर्यो होइन, रिभिजन चाहिँ कहिले कहिले गर्ने त भन्दाखेरि चाहिँ रिभिजन चाहिँ तपाईँले अब सबै बुकहरू सकाइसक्यो होइन, तपाईँले ग्रामर पनि सकाउनु भयो, बुकहरू पनि सबै अब हार्ड भेरी हार्ड भनेर पढेर पनि सकाउनु भयो, यताउता पनि भ्याउनु भयो, रिभिजन गर्ने टाइम भइरहेछ भने चाहिँ तपाईँले कसरी रिभिजन गर्नु भने हप्तामा चाहिँ एकचोटि फुल बुक रिभिजन गरिदिनुहोस् क्या। मैले चाहिँ त्यसरी गर्थेँ। अब जस्तो हुन्छ नि एक हप्ता चाहिँ फेरि सरर त्यो बुकलाई रिभिजन गरिदिने, अब इजी लाग्नेहरू त खासै हेरेन होइन, अनि हार्ड भेरी हार्ड च्याप्टरहरूलाई चाहिँ एकदम अलिकति फोकस गरेर हेर्ने, अनि एक हप्तामा त्यो 60 च्याप्टर रिभिजन भइसक्थ्यो क्या, सबै हेरिसक्थेँ क्या। अनि फेरि त्यो सक्यो भनेदेखि फेरि अर्को हप्ता चाहिँ फेरि त्यो जुन पहिलाको रुटिन अनुसारले बिहान वर्ड मिनिङ घोक्ने, फेरि त्यो अनुसारले पढ्थेँ होइन। अनि त्यसो गरिसकेपछि फेरि 2-3 हप्ता त्यसरी पढ्यो, एक महिना जस्तो त्यसरी पढ्यो, फेरि अर्को महिना सुरुभन्दा अगाडिको एक हप्ता चाहिँ फेरि बुकलाई त्यसरी नै रिभिजन गर्थेँ क्या। एक हप्ता लगाएर सुरुदेखि लास्टसम्मको टक्कै रिभिजन गरिदिन्थेँ। त्यसले गर्दाखेरि पनि धेरै कुराहरू रिमाइन्ड हुन्छ, फ्रेस हुन्छ, अलिकति पढ्नलाई आफूलाई हेल्प पनि हुने रहेछ। र अर्को रुल नम्बर 7 भनेको चाहिँ युट्युब क्लासहरू पनि हेर्नु होला।
युट्युबमा चाहिँ धेरै राम्रो राम्रो टिचरहरूले पढाएर हाल्नुभएको भिडियोहरू पनि छ। सो मैले चाहिँ सबै युट्युबबाट हेरेर पढेको हो। तपाईँले पनि युट्युबमा चाहिँ क्लासहरू खोजेर पढ्न सक्नुहुन्छ, भिडियोहरू हेरेर पढ्न सक्नुहुन्छ है। जस्तो इन्स्टिट्युट गएर त पढ्नुहुन्छ, धेरै कुराहरू टाइम दिएर पढ्न भ्याएको हुँदैन, अब क्लासमा ध्यान नदिएर चाहिँ बुझ्न नसकेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ युट्युबमा आएर फेरि क्लासहरू लिनु होला। मैले चाहिँ फुल टाइम नै युट्युबलाई दिन्थेँ भनौँ न, युट्युबबाट हेरेर पढ्थेँ। कम्ती पनि 5-7 घन्टा त मैले युट्युबलाई नै दिएर पढ्थेँ, युट्युबमा नै हेरेर पढ्थेँ क्या होइन। तपाईँले पनि युट्युब क्लासहरू हेर्नु होला, त्यसरी पनि तपाईँको पढाइमा चाहिँ प्रोग्रेस गर्छ है। अब चाहिँ हामी रुल नम्बर 8 मा है त। रुल्स नम्बर 8 मा चाहिँ के छ भन्दाखेरि वर्ड मिनिङ कसरी याद गर्ने। गर्न त अब सबैजनाले भन्न त भन्नुहुन्छ वर्ड मिनिङ पढ्नुपर्छ, सबैभन्दा इम्पोर्टेन्ट वर्ड मिनिङ, 15-20 हजारवटा वर्ड मिनिङ याद भयो भने चाहिँ कोरियन भाषा पास हुन्छ भन्ने कुराहरू पनि धेरै सुनिन्छ नि त होइन। सो यसमा चाहिँ अब पढ्न त पढ्ने, तर कसरी याद गर्ने वर्ड मिनिङ नबिर्सिने गरेर भन्ने कुरा चाहिँ मैले चाहिँ कसरी गर्थेँ भन्दा एउटा ड्रइङ कपी किन्थेँ क्या, जुन त्यो सादा हुन्छ नि चित्र बनाउने, हो त्यो किन्थेँ। अनि त्यसलाई चाहिँ हुन्छ नि पढ्दै पनि जाने लेख्दै पनि जाने क्या, यो भनेको त्यो, यो भनेको त्यो भनेर चाहिँ त्यसलाई लेख्दै पनि जाने। अनि त्यसरी गयो भने चाहिँ याद पनि हुँदै जाने रहेछ। सो तपाईँले पनि त्यही बानी गर्नु होला, वर्ड मिनिङ याद भएको छैन भने त्यसलाई लेख्दै जानु, लेख्दै जानु, अनि त्यसलाई मुखले पनि भन्दै जानु, भन्दै जानु, अनि फेरि अर्को सब कपीमा त्यसलाई लेख्दै पनि जानु, लेख्दै पनि जानु। त्यसरी चाहिँ वर्ड मिनिङहरू याद गर्न सकिने रहेछ। मैले चाहिँ त्यसरी पनि युज गरेको, आफूले पढ्दै पनि अनि त्यसपछि त्यसलाई चाहिँ लेख्दै पनि याद गर्न सक्नुहुन्छ। र त्यो पढेको वर्ड मिनिङहरूलाई चाहिँ फेरि डेली बेसिसमा चाहिँ गाह्रोहरूलाई चाहिँ तपाईँले रिभिजन गरि नै रहनुपर्छ। अब आज पढ्यो, आज आएको जस्तो हुन्छ, फेरि भोलि पनि यसो पढिरहन्छ, आउँछ, ए आइहाल्यो भनिन्छ, अनि फेरि छोडिन्छ, ग्याप हुन्छ, अनि बिर्सिन्छ क्या। त्यसलाई चाहिँ डेलीमै तपाईँले चाहिँ रुटिन जस्तै बनाएर गाह्रो वर्ड मिनिङहरूलाई चाहिँ पढ्नुपर्ने हुन्छ। अब चाहिँ रुल नम्बर 9 तिर जाउँ है त। रुल नम्बर 9 मा चाहिँ के छ भन्दाखेरि युबिटी सेटहरू दिनमा चाहिँ 2 देखि 3 वटासम्म गर्नुहोला हैन। युबिटी सेटहरूले चाहिँ तपाईँलाई चाहिँ क्वेसनको तरिकाहरू, प्याटर्नहरू हुन्छ नि, अथवा टेक्निकहरू सिकाउँछ क्या। जति धेरै तपाईँले युबिटी सेटहरू अथवा क्वेसनहरू गर्नुहुन्छ त्यसले चाहिँ तपाईँलाई टेक्निकहरू सिकाउँछ, टिप्सहरू सिक्छ क्या। जस्तो क्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ मैले चाहिँ कसरी गर्थेँ भने सो युट्युबमा चाहिँ धेरै अब इपिएस सिस्टम लागू भएको धेरैवटा देशहरू छ नि त, 16वटा देश छ। त्यो 16वटा देशको त तपाईँले युट्युबमा हेर्नुभयो भने धेरैवटा देशको मान्छेहरूले चाहिँ क्वेसन बनाएर युट्युबमा हालिरहेको हुन्छ हैन। अनि त्यस्तो भिडियोहरू चाहिँ तपाईँले पनि हेर्न सक्नुहुन्छ है। अनि इभन नेपालीहरूले पनि धेरै बनाएर हाल्नु भएको छ हैन। अनि त्यो सेटहरू चाहिँ मैले दिनमा चाहिँ 2 देखि 3 वटा सेट युट्युब सेटहरू चाहिँ गर्थेँ क्या। अनि त्यसलाई सल्भ गर्थेँ, अनि त्यसमा नआएको वर्ड मिनिङहरू गुगलमा ट्रान्सलेट गर्ने अथवा के रहेछ कसो रहेछ त्यसको सल्भिङहरू पनि हालिदिएको हुन्थ्यो, त्योबाट चाहिँ राख्ने गरेर गर्थेँ मैले। तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। दिनमा चाहिँ 2वटादेखि 3वटासम्म युबिटी सेटहरू चाहिँ प्र्याक्टिस गर्नुहोला, त्यसले पनि तपाईँलाई धेरै हेल्प गर्छ है। र अर्को रुल नम्बर 10, रुल नम्बर 10 भनेको चाहिँ सिम्पल छ। फेसबुक चलाउनुहुन्छ, इन्स्टा चलाउनुहुन्छ होइन, टिकटकहरू चलाउनुहुन्छ भने चाहिँ इपिएस सम्बन्धीको कुनै पनि पेजमा अथवा ग्रुपमा चाहिँ एड हुनुहोस्। त्यो भयो भने के हुन्छ भन्दाखेरि नि त्यहाँ चाहिँ तपाईँहरू जस्तै धेरै ग्रुपहरू हुन्छ नि त, साथीहरू हुन्छ होइन, उहाँहरूले चाहिँ एउटा न एउटा क्वेसनहरू त्योसँग रिलेट गर्ने कुराहरू सेयर गरिरहेको हुन्छ ग्रुपमा। अनि तपाईँले चाहिँ जस्तो क्वेसनै कुनै एउटा हाल्दैछ भने पनि तपाईँले पनि आफूले आफूलाई चाहिँ हुन्छ नि त्यहाँनिर प्रुभ गर्ने टाइम हुन्छ नि त, यसको चाहिँ यो हो क्या हो भनेर आफूले पनि कमेन्टहरू राखिदिने होइन। त्यसरी चाहिँ तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। अनि कतिपय पेजहरूले त युबिटी सेटहरू पनि राखिदिइरहनु भएको हुन्छ, तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ होइन। अनि कतिपय क्वेसनहरू कन्फ्युजन टाइपको हालिरहेको हुन्छ नि, त्यसमा पनि तपाईँले के चाहिँ रहेछ त भनेर बुझ्न पनि सक्नुहुन्छ। अनि कतिपयले चाहिँ के भन्छ नि फेसबुकतिर त्यस्तो ग्रुपहरूतिर एड नहुनु, जे पाए त्यहीहरू हालेको हुन्छ, दिमाग घुमाउँछ, यो हुन्छ भन्छ नि, त्यस्तो पनि हुन्छ। तर कतिपय कुराहरू चाहिँ राम्रो तरिकाले पनि लिनुपर्छ, राम्रो तरिकाले पनि राखेको हुन्छ। अब हामी धेरै जसो फेसबुकहरू चलाइरहेको हुन्छ नि त, सोसियल मिडिया, अनि तपाईँले अरू अरू भिडियोहरू अथवा अरू कुराहरू हेर्नुभन्दा बरु त्योसँग रिलेट गर्ने ग्रुपहरूसँग जोइन भएर चाहिँ त्यस्तो कुराहरूसँग चाहिँ तपाईँले कनेक्ट भएर आफ्नो भाषालाई चाहिँ अझै राम्रो बनाउन सक्नुहुन्छ होइन। मैले चाहिँ यसरी नै गर्थेँ। सो यही हो मैले युज गरेको 10वटा रुलहरू चाहिँ, जसले गर्दा चाहिँ मैले कोरियन भाषा छोटो समयमा हैन पास गर्न सम्भव भए। मैले बुक खासमा चाहिँ अब मेरो त तपाईँहरूले धेरैले मलाई फलो गरिरहनुहुन्छ भने त मेरो बारेमा धेरैलाई थाहा छ। मैले चाहिँ इन्स्टिट्युट जोइन गरेको होइन। सो मैले चाहिँ आफैले युट्युब क्लासहरू हेरेर पढेको। सो मैले चाहिँ कोरियन भाषाको बुक भन्दा पनि मैले चाहिँ त्यसको एप्स डाउनलोड गरेर अनि बुक चाहिँ डाउनलोड गरेर पढेको। सो त्यो बुक पढ्न थालेको चाहिँ मैले 2.5देखि 3 महिनामा चाहिँ मैले एक्जाम दिएको थिएँ। त्यो बिचमा चाहिँ मैले 40मा चाहिँ 39 ल्याएको थिएँ होइन। सो यही कुराहरू हो, अनि यसरी नै पढाएको थिएँ। सो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, त्यसरी नै गर्न सक्नुहुन्छ। सो आफ्नो तरिका हुन्छ पढ्ने चाहिँ। सो मैले युज गरेको यही तरिकाहरू हो, तपाईँले पनि राम्रोसँगले आफ्नो तरिकाहरूलाई कसरी हुन्छ, मैले भन्दा पनि अझ अरू साथीहरूले युज गरेको तरिकाहरू अझ सजिलो हुनसक्छ, कस्तो आफूलाई सजिलो लाग्छ त्यसरी पढ्नु होला। त्यसरी पढ्नुभयो भने अभियसली भाषा पास गर्न सक्नुहुन्छ, भाषा गाह्रो हुँदैन। म त के सोध्छु भने नि, स्कुल कलेज पढ्दाखेरि त 10वटा 15वटा बुकहरू हुन्छ होइन, 5वटा त्यस्तो बुक हुन्छ नि त। तर हाम्रो त यहाँ त इपिएसमा पढ्ने एउटा मात्र बुक छ, त्यसमा पनि एउटै तरिका मात्र पढ्ने हो होइन। स्कुल कलेजमा त हामीले त म्याथ भन्यो, फेरि गएर यता साइन्स भन्यो, के भन्यो होइन, कतिवटा कुरा माइन्डमा राख्नु पर्थ्यो नि त। यसको फर्मुला आयो कि आएन, यता सरको टेन्सन, अकाउन्टको केही बिग्रियो त्यता सरको टेन्सन, म्याथको के भयो, कता के भयो, त्यस्तो हुन्छ नि त। तर यहाँ भनेको त जस्ट एउटा बुक हो, मजाले पढ्ने हो क्या। त्यसलाई 60 च्याप्टर छ, मस्तले पढ्ने हो, पास गर्ने हो होइन। आफ्नो के छ कस्तो छ पछिको कुरालाई टेन्सन गर्ने होइन। कोरिया जान पाइन्छ पाइँदैन, हुन्छ हुँदैन होइन कि पहिला करेन्ट टाइममा तपाईँले मेहनत गर्नुपऱ्यो, आउनुहुन्छ। मैले पनि त त्यो सोच्दिनँ, मैले त नेगेटिभ कहिले सोच्दिनँ कि लाइक अब पास भयो, कतिजना पास भएर पनि गएको छैन, के पढ्ने होला के गर्ने होला भन्ने चाहिँ मेरो दिमागमा आउँदैन थियो क्या। मेरो सोच चाहिँ के आउँदैन, म पढ्छु पास गर्छु, एनिहाउ मलाई जानु छ, मेरो स्ट्रगल गर्नु छ, म पुग्छु नै भन्ने फिल हुन्थ्यो क्या। त्यही भएर पोजिटिभ भाइब्स राख्नुपर्छ है, सबैभन्दा ठुलो कुरो चाहिँ पोजिटिभ भाइब्स राख्नुभयो अथवा पोजिटिभ आफूलाई एकदम पोजिटिभ राख्नुभयो भने चाहिँ धेरै कुराहरूले चाहिँ तपाईँलाई पनि पोजिटिभली नै क्याच गर्छ। नेगेटिभ कुराहरू माइन्डमा राख्नुभयो, नेगेटिभतिरै तपाईँ अट्र्याक्सन बढ्दै गयो भने त्यो नेगेटिभ कुराले तपाईँलाई तान्छ क्या। तर पोजिटिभ कुराहरू राख्नुभयो भने पोजिटिभ कुराले पनि तपाईँलाई धेरै हेल्प गर्ने हुन्छ। कपाल पनि हावाले बिग्रिसक्यो, बाहिर चाहिँ एकदमै ठुलो हावा चलिरहेछ, सो जाडो जाडो पनि भइरहेछ। सो तपाईँहरूलाई भिडियोहरूको बारेमा के कस्तो लागिरहेछ कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। र मैले कसरी पास गरेँ भनेर 10वटा तरिकाहरू थियो, कतिवटा भयो मैले त गन्दा पनि गनाएको छैन, सर भन्दै गइरहेको छु है। सो तपाईँहरूलाई धेरै कुराहरू चाहिँ नलेज भयो होला र इन्फर्मेसन पनि भयो होला भन्ने लाग्छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। र जाँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र मेरो मिनी भ्लगहरू पनि हालिरहेको हुन्छु मैले सर्ट्समा, चेक गर्न सक्नुहुन्छ। सो त्यही हो साथीहरू, फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै आजको लागि चाहिँ म तपाईँहरूबाट बिदा हुन्छु। Bye bye.